हेलो गाइज, welcome मेरो युट्युब च्यानलमा। जो जसले हेर्नु भएको छ हजुरहरू सबैलाई स्वागत छ। अनि गुड मर्निङ। आज त बिहानै हामी ल good morning miss, good morning. हामी चाहिँ आज बिहानै पोखराबाट चाहिँ हामी स्याङ्जा जिल्लामा अवस्थित, अहिले भर्खरै नयाँ खुलेको हो त्यो, हामीले सुनेअनुसार कहिलेबाट स्थापना भए चाहिँ थाहा छैन, तर अब एकचोटि कोटी होम लागेको थियो। त्यो नवग्रह मन्दिर अर्जुन चौपारीमाथि सिमलचौरमा छ, सिमलचौरमा अवस्थित छ। नवग्रह मन्दिरको दर्शन गर्न हामी जाँदैछौँ। यता चाहिँ हाम्रो सुवेदी मिस टक्क पूजाआजा गरेर होइन टिका टालो लगाएर आइसक्नु भएको छ। यता हाम्रो पराजुली मिसले पनि टिका टालो त कालो लाउनु त मै पो रहेछु त, म त पुरा कालोमा छु आज। अनि अब हामी चाहिँ जाँदैछौँ। ल हेर्दै गर्नु होला है, हामी बाटोतिरको दृश्य पनि देखाउँछौँ। नवग्रह मन्दिर कस्तो भएको रहेछ, पहिलोचोटि जाँदैछौँ हामी, सबै देखाउँछौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। जिल्लाको यो सिमलचौर होइन, यो ठाउँको नाम सिमलचौरमा अवस्थित नवग्रह मन्दिरमा हामी भर्खरै मात्रै आयौँ। यताको दृश्य यस्तो दामी होइन, क्यामेराले क्याप्चर गर्छ गर्दैन, तर हाम्रो आँखालाई यस्तो राम्रो लागिरहेछ। भिडभाड छ, पोखरातिरबाट पनि धेरै आइरहनु भएको छ। अनि ल यताको दृश्य हेर्नुहोस् त यहाँ, ओ my God, यामा बवाल, यस्तो दामी। ल हेर्नुहोस् यता तल के हो, अर्जुन चौपारी होला। यस्तो राम्रो दृश्य देख्नलाई चाहिँ यहीँ आउनुपर्ने रहेछ। वा सल्लाघारी, ओहो नि कस्तो राम्रो, कस्तो राम्रो। यता हाम्रो साथीहरू कस्तो लाग्यो यो ठाउँमा आउँदा, पवित्र ठाउँमा? असाध्यै राम्रो। हजुरलाई कस्तो लाग्यो? यता जानुहोस् त, यता यता उभिनुहोस् न, लुक। यस्तो सुन्दर गाउँमा आइसक्यौँ हामी, यस्तो सुन्दर गाउँ, ओ my God. म त यहीँ बसिराखौँ, यहीँ बसेर हेरिराखौँ जस्तो। हे कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि। चाहिँ हामी नवग्रह मन्दिरमा प्रवेश गऱ्यौँ। रक्षा गर्नुहोस् भगवान्। ल जुत्ता चप्पल खोल्ने ठाउँ यहाँ यता पनि रहेछ। ल हामी सबैले एकै ठाउँमा राखौँ है हाम्रो जुत्ता चप्पल। यहाँ अलि उतै खोलौँ, हो किन खोलौँ। ल यता दर्शक के अरे श्रद्धालु भक्तजनहरूको भिडभाड छ। यता यस्तो छ, यस्तो राम्रो दृश्य। यता दुबोहरू धुपी ए राम। ल जुत्ता खोलेर म त मेरो जुत्ता यहीँ राख्छु। सक्स चाहिँ म लगाएरै जान्छु है, सक्स त म त लगाउँछु। हाम्रो आमा छोराको दिलु मिसो खोइ कल्पना मिसो,
कल्पना मिश्र त उता गएर खोल्छु भनेको
फुल त ल्याएन मैले त, त्यो मात्रै हो कि फुल त यही चढाए नै हुन्छ नि।
हजुर यहाँ चढाउँदै चढाउँदै जाने टिका लाउने।
अहिले आउने बित्तिकै लाउने टिका,
अहिले जाने बेलामा उता लाउने हो, बाहिर गेटबाट भयो त्यहाँबाट। अहिले यहाँ र भित्र टिका
बाहिरबाटै लाउने हो।
पैसा दिने होला नि। दर्शन भगवान जोर।
पूजा गर्दै गर्दै जानुहुन्थ्यो कि त्यो
यहाँ पूजा गर्दै गर्दै जानु।
ए निकाल बाबु, हाम्रो
यहाँ ठिक्क पारौँ,
हाम्रो चढाइदिने हो कि ऊ भएपछि चढाउनु पर्दैन, उतै चढाउनु लाग्यो। तिमी टिका लायो?
यहाँ पूजाको सामग्री छ, त्यो अलिअलि चढाउँदै चढाउँदै जाम्ला के।
अनि त्यो हामीले ल्याएको
त्यो छुट्टै हो अरे के चढाउने,
अहिले छुट्टै हुन्छ क्या, त्यहाँ भनिदिनुहुन्छ क्या।
त्यो चाहिँ गरममा बुझाउने हो के।
ए त्यो चाहिँ गरमै नखोलेको छ नि त होइन। ए ल ल,
मैले उसलाई सोधेको थिएँ कि बाबालाई। यहाँ नि सोध।
यता सुन्नु, त्यो नौगराको के छुट्टै छ सामान, त्यो चढाउने कता?
तपाईँले नौगरामै नौगराको पण्डित हुनुहुन्छ त्यहाँ।
तल।
तपाईँहरू सबै घुमेर आएपछि त्यहाँ त्यो पनि घुमेपछि नौगराको फेदमा पण्डित हुनुहुन्छ।
हजुर।
पण्डितले सङ्कल्प गरेपछि दान त्यहीँ त्यहीँ है, त्यही हो नि होइन?
ए, त्यही हो तलै। हस् हुन्छ।
धन्यवाद।
त्यही भएर यहाँबाट पूजा।
यताको दृश्य हेर्नुहोस् त, यता यति राम्रो छ, यस्तो राम्रो। भिडभाड पनि राम्रै छ यता पनि। यहाँ चाहिँ शनिबार मात्रै आउनु हुँदो रहेछ धेरैजना।
ए यताबाट दर्शन गर्दै जाने।
यहाँ पूजाको सामग्री रेडी हुँदैछ नि। ऊ जल मागेर ल्याएँ मैले। ल मलाई पनि दिनु त अलिकति, मेरो हात पनि क्लिन गर्न पर्यो। धन्यवाद धन्यवाद। नौगराको सामान
हल्का पानी हाल्नु।
हालेछु। यो फुललाई पनि च्यातम। ल पूजा गर्दै हिँडौँ है। ल
त्यो अलिअलि उ गरे हुन्छ कि। अलिअलि यसो हात पुऱ्याए हुन्छ कि, मिस समात्नुहुन्छ, मलाई अलि अप्ठ्यारो हुन्छ कि।
ए यो सबै चढाउँदै हिँड्ने हो?
म गर्छु ल।
यसो
ए चढाउँदै हिँड्ने गाइस। यसरी यसरी। इष्ट देवता। जाऊ त, खोइ खोइ मिसहरू आउनु।
अलिअलि हात पुऱ्याउने हो कि। हजुर, यहाँ मन्दिर घुम्न लाखा ठिकै छ, धेरै ल।
यहाँ छ है मान्छे। चढाउँदै गर नि, यही टिका लाउने हो क्या।
होइन, त्यहाँ तल हो कि। अहिले भइसकेको छैन कि। होइन, सम्झेछु कि।
फेरि रङै जान्नु नि रहेछ।
बिर्से होइन कि, म नर्छु सम्झिनु।
ठुलो ठुलो कुहिरो त हट्यो त।
के छ?
कुहिरो त हटेछ।
ए अघि त कस्तो है अमेजिङ थियो। उताको मन्दिर जाने हो?
त्यहाँ छ अरे कि नगर, त्यहाँ पण्डित छन् अरे। अनि त्यहाँ हामीले सङ्कल्प गरेर अब आफ्नो के के गरेर
जय हनुमानजी
भनेर छोड्ने कि।
यो चन्दन नगर।
ए चन्दन है हनुमानजीलाई। ल हनुमानजी।
कता जान्छ?
अब कता हो? अब कता हो?
हनुमन्त लाल की जय।
यता सिधै तल है। आऊ। काल भैरव, जय काल भैरव।
छौ मलाई।
जय काल भैरव।
महालक्ष्मी, जय महालक्ष्मी जगदम्बा।
कति राम्रो ठाउँ।
अँ।
ल आऊ झर।
अँ।
यहाँ पसे छैन।
अँ।
1 रुपियाँ पनि चढाएको छैन। पैसा।
उतै बस्नुभएको, उहीँ आउनु भन्नुभएको भए।
दिनलाई खाने।
Sorry sorry sorry.
यहीँ सर्दैन
हुन्छ, त्यो राखेर 15 रुपियाँ लिए भइहाल्यो नि।
ल होइन, गरेको छैन, म फुल चढाएर आउँछु। कस्तो लाग्यो बाबु यो ठाउँ? ल ल आउनु, राम्रो है। अघि फर्स्टमा आउँदा कस्तो देख्यो
खै कहाँ कहाँ जस्तो।
है?
ए यो सन्देशले नि ढङ्गको काम केही गर्दैन। हामी त गएन नि।
शिव यन्त्रम अरे, शिव यन्त्रम। यो चाहिँ भुलभुलैया हो अरे के?
के हुँदो रहेछ खास भुलभुलैयामा?
खै के हुँदो रहेछ भुलभुलैया भन्छ त। भुलभुलैया भनेको त त्यो त
हिँड्दा भुल्ने
हुन सक्छ।
माथिदेखि यो तल तल।
यसलाई भुलभुलैया भन्छ। यो भुलभुलैया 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 यो।
म आउँदैछु है।
उताको दृश्य, ओ my God. आउनु आउनु आउनु। कस्तो लाग्यो त यो ठाउँ? एकदम राम्रो है। उता हेर्नु दृश्य, ओ my God.
नवग्रह भनेको त्यो होइन, नवग्रह नि यो होइन?
हँ? हो।
हँ?
हो हजुर।
होइन, यो घुमेपछि यहाँ चढाउने भन्नुभएको।
यो हो नवग्रह त, यो होइन त नि।
अँ।
अँ, यो हो नवग्रह त। यहीँ पण्डित हुनुहुन्छ भनेको थियो त।
यहीँ हुनुहुन्छ।
त्यसो भए
उता मन्दिर त होइन अरे हौ यहाँको।
यो त यतिकै घुम्ने हो क्या, भुलभुलैया भन्छ यसलाई भगवान्हरूको।
त्यहाँका मन्त्रहरू उच्चारण गर्दै
यो हजुर।
यो हजुरले घरमा पनि लान सक्नुहुन्छ। यो दिनको एकपटक श्रीमाचन गर्दै राख्ने, एकपटक दिनको हजुर 9 दिनसम्म गर्नुहुन्छ।
हजुर। हजुर।
9 दिनसम्म गरिसकेपछि नौका दिन यसलाई एउटा चोखो ठाउँमा उमार्न सक्नुहुन्छ, छरेर उमार्न सक्नुहुन्छ।
हजुर। हजुर।
नभए नसके हजुरको त्यहाँ तल क्यारी बनाएको छ, त्यो क्यारीमा पनि छरेर जान सक्नुहुन्छ। घर जाने सम्भावना छैन भने हजुरले त्यहाँ क्यारी छ, त्यहाँ क्यारीमा छरेर जान सक्नुहुन्छ है। यो त्यही गर्दै जानु है।
यो के गर्नु भन्नुभयो अहिले? यो हामी भित्रै छर्नु?
भित्र छर्ने होइन यसलाई।
यतिकै लिएर हिँड्ने?
योहरूले मुठी पार्दै शिरमा आचन गर्दै होइन, गर्दै गर्दै 9 सिँढीसम्म जानुहुन्छ।
हजुर। अँ। हजुर।
गइसकेपछि हजुरले यसलाई घर पनि लान सक्नुहुन्छ।
अँ।
घर लगेर हजुरले दिनको एकपटक शिरवाचन गर्दै बिहानमा शिरवाचन गर्दै राख्दै अनि 9 दिनसम्म पुऱ्याउनुहुन्छ।
हजुर।
9 दिनसम्म पुऱ्याएपछि हजुरले एउटा 9 दिनका दिन हजुरले चोखो ठाउँमा एउटा खनेर यसलाई छर्नुहुन्छ, छरेर यसलाई उमार्न पनि सक्नुहुन्छ। हजुरले घर लान सक्नुहुन्छ भने हजुरले त्यहाँ तल क्यारीहरू बनाएको छ, त्यो क्यारीमा छरेर जान सक्नुहुन्छ।
नत्र भने यहाँ क्याडीमा रोपिदिँदा नि हुन्छ। हस्, धन्यवाद।
त्यसलाई त्यहाँ नगरेर त्यही
यहाँबाट घुम्दै तल।
यो माथिल्लो सिँढीबाट 9 स्टेप रहेछ क्या, त्यहाँसम्म घुम्न पर्यो।
हामी चाहिँ भुलभुलैया घुम्दैछौँ। यसमा एक राउन्ड लाउने, तल्लोमा एक राउन्ड लाउने बाबु टाउकोमा। हाम्रो मम्मीलाई अमेजिङ लागेको थियो यो भन्थ्यो। हामी चाहिँ यहाँ भुलभुलैयामा घुमिरहेछौँ। यसरी मुठी पारेर नवग्रहको ग्रह काट्ने चिजहरू लिएर 9 राउन्ड हान्ने। 9 राउन्ड हानिसकेपछि यसलाई घरमा लान पनि सकिन्छ। यदि घरमा लान समस्या हुन्छ भने चाहिँ हामीले यहीँ रोपेर पनि छोड्न सकिन्छ भन्नुभएको छ उताको गुरुदेवले।
जाने होला है। त्यसपछि हजुरले यो घरमा पनि लान सक्नुहुन्छ, यो घरमा लान सकिन्छ।
उहाँ गुरुजीले यसो भन्नुभएको छ।
घरमा लाँदा यो
त्यही गर्छौँ।
एक ठाउँमा राख्ने, पूजा गर्ने ठाउँमा
9 चोटि नै आफ्नो टाउकोमा घुमाउने कि 9 जुन जुन राउन्ड आउँछ नि त्यो राउन्डमा।
टिका लगाएपछि जाने रहेछ, टिका लगाएपछि जाने तल। के लगायो मुखमा? कालो कालो के लगायो?
यो होला।
यो होइन, हावाले उडेछ कि।
यो कसरी बनाएको है? 9 चोटि हिँडेपछि 9 राउन्ड हान्न मिल्ने।
त्यो डह्रोले बाँध्नु पर्यो है।
ध्वजा फोर्तमै भएको क्या बाँधौँला।
यहीँ छर्छ लान्न भएर
सबै बाँधिदिनु।
तिनजना अब
भयो भयो, हजुरले बाँध्नु भयो।
तिनवटा खतम उता यताबाट
यो चढाउनु एउटा।
उहाँ चढाइदिउँ, तिमीले चढाइनौ? यसो दर्शन गरेर खाऊ न दुईवटा हात थापेर यसरी।
हो त्यही हो। पानी खान पानी हालिदिए होइन।
यस्तो राम्रो सिन
यहाँ टिकटक बनाऊँ न।
गाडीमा। कस्तो लाग्यो हाम्रो नवग्रह मन्दिर?
एकदम रमाइलो,
असाध्यै राम्रो,
एकदम के अरे फ्रेस हुनुभयो?
एकदम
असाध्यै।
आउँदा सुरुमा आउँदा त कस्तो राम्रो देखेको थियो है झन्। त्यो के बादलले गर्दा पनि होइन, टक्क भर्खरै बादल खोल्न लाग्यो।
सबैजना रमाइलो मान्छे, रमाइलो भयो,
रमाइलो भयो नि है,
रमाइलो ठाउँ।
रमाइलो ठाउँ, रमाइलो गाउँ।
रमाइलो ठाउँ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो धेरै टाढा पनि छैन। मान्छे कति मन्दिर जानलाई कति टाढा टाढा कस्तो गाह्रो गरेर हिँडेर गएको हुन्छ होइन। यहाँ त पैदल यात्रा गर्नु पनि पर्दैन।
एकदमै राम्रो सुन्दर शान्त ठाउँ, अनि एउटा मनलाई शान्ति त हो नि हैन, शान्ति मिल्ने ठाउँ चाहिँ छ है यो।
अनि
हजुरहरू पनि आउन सक्नुहुन्छ। नवग्रह मन्दिर अर्जुन चौबारीबाट माथि यो सिमलचौर गाउँ हो, जहाँ पनि जहाँसम्म लाग्छ सिमलचौर नै हो।
गाडी पनि यहीँ आउँछ, हिँड्नु पर्दैन।
त्यही त, बाटो पनि राम्रो छ। हेर्नुहोस् कस्तो राम्रो मौसम, कस्तो राम्रो ठाउँ। अब हामी चाहिँ नवग्रह मन्दिर दर्शन गरेर हामी हाम्रो के अरे गन्तव्यतिर लागिरहेका छौँ। यता चौतारी कटुस, अहिले त कटुस टिप्ने बेला हो क्या है, अलि पछि हो। बाटो चाहिँ राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् मैले बाटो पनि देखाइदिइरहेको छु तपाईँहरूलाई। यादले आइहालेको यता त। के हो यस्तो घरहरू छ यहाँ त। अनि त्यही अघि तल देखेको त्यही त